आज चाहिँ हामी नेपालमा खुल्न आँटेको जुलाई 1 मा जेएफटी बेसिकको फर्म कसरी भर्न सकिन्छ भनेर हेर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा सुरुमा चाहिँ आफ्नो ल्यापटपमा रहेको क्रोम ब्राउजरलाई ओपन गरेर जेएफटी बेसिक भनेर सर्च गर्ने, JFTBASIC। त्यसपछि सेकेन्ड वेबसाइट, सेकेन्ड लिङ्क हामीले Japan Foundation Test for Basic Japanese लेखेको देख्न सकिन्छ। त्यहाँ ओपन गरेर अलिकति मुनि आइसकेपछि लगइन रिजर्भेसन भनेर देख्न सकिन्छ। त्यसपछि त्यहाँ क्लिक गरेर फेरि लगइन रिजर्भेसनमा क्लिक गर्ने। त्यसपछि हाम्रो यस्तो लगइन गर्ने इन्टरफेस खुल्छ। त्यहाँ भनेको चाहिँ हामीले प्रोमेट्रिक आइडी लगइन गर्नुपर्ने हुन्छ। प्रोमेट्रिक आइडी कसरी बनाउने भनेर मैले अलरेडी भिडियो अपलोड गरिसकेको छु। त्यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सन र माथि आई आइकनमा पनि राखिदिएको छु, हेर्न सक्नुहुन्छ। अब चाहिँ हामीले क्रिएट गरेको प्रोमेट्रिक आइडी र त्यसको पासवर्ड राख्नुपर्ने हुन्छ। त्यो पासवर्ड राखिसकेपछि चाहिँ मुनि दिएको क्याप्चालाई जस्ताको त्यस्तै कपी गरिदिने, त्यहीँ लेखिदिने र लगइन गरिदिने। अब नेक्स्ट पेज खुलिसकेको छ र यसमा चाहिँ अब हामीले रिजर्भ टेस्ट देख्न सकिन्छ माथि, त्यहाँ क्लिक गर्ने। अनि त्यसपछि यहाँ अब एग्रिमेन्टहरू, अब रुल्सहरू जस्तो छ त्यो सबै I एग्रीमा क्लिक गरेर मुनि एग्री एन्ड कन्टिन्यूमा क्लिक गर्ने। अब यहाँ चाहिँ हाम्रो डिटेल देख्न सकिन्छ। यदि सम्पूर्ण डिटेल ठिक छ भने मुनि कन्टिन्यूमा क्लिक गरिदिने। त्यसपछि फेरि यहाँ अर्को छ रुल्सहरू, त्यो पनि I agree and कन्टिन्यूमा चिप्दिने। अनि यहाँ चाहिँ अब के लिने हो, यहाँ चाहिँ अहिले जेएफटी बेसिकको मात्र छ, त्यहाँ क्लिक गरेर नेक्स्ट गरिदिने। अब चाहिँ हामीले यस्तो इन्टरफेस देख्न सकिन्छ। यहाँ चाहिँ अब फर्म फिलअप गर्ने ठाउँ हो। अब यहाँ देख्न सकिन्छ सबैभन्दा सुरुमा डेट अफ बर्थ छ। अब त्यहाँ चाहिँ आफ्नो डेट अफ बर्थ हाल्नुपर्ने हुन्छ, एकदम करेक्ट डेट अफ बर्थ जुन डकुमेन्टमा छ आफ्नो। सुरुमा इयर, त्यसपछि मन्थ अनि डे, त्यसपछि अब मेल फिमेल कुन हो, मेल हो भने मेलमा, फिमेल हो भने फिमेलमा। त्यसपछि यो नेसनालिटी भनेको अब नेपाल भइगयो। अब नेसनालिटी सेलेक्ट गरिसकेपछि नेटिभ ल्याङ्ग्वेज त्यो पनि नेपालमै भइहाल्यो, नेपाली। त्यसपछि please select the skill exam that you have taken, अब पहिले दिएको छ या छैन या अब कुनमा दिने हो भनेर टिक गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ अब अहिले मैले फुड सर्भिस इन्डस्ट्रीमा टिक लाउँछु। लास्टमा देख्न सकिन्छ फुड सर्भिस एन्ड इन्डस्ट्री भनेर। त्यहाँ फेरि अर्को have you ever been to Japan, if yes please select the purpose भन्ने छ। त्यहाँ चाहिँ अहिले हामी no I have not been to Japan बिफोरमा click गरिदिने। त्यसपछि how long have you study Japanese छ, त्यहाँ चाहिँ आफूले कति मन्थ पढियो, कति आवर पढियो त्यो अनुसार टिक गरिदिने। अर्को have you ever taken any computer based test before छ, त्यहाँनिर अब दिएको छ भने के दिएको त्यो भनिदिने, छैन भने no I haven't take CBT before लेखिदिने। त्यसपछि मुनि write the name of the institution where you either currently studying भन्ने छ, त्यहाँ भनेको चाहिँ आफूले पढिरहेको इन्स्टिट्युट कन्सल्टेन्सीको नाम लेखिदिने। को छ please select the text book and e learning material that you are using to study Japanese भन्ने छ। त्यहाँनिर चाहिँ आफूले के के कुन कुन बुक पढियो, जस्तै मिन्ना नो निहोङ्गो इरोदोरी भयो, त्यो टिक गरिदिने। त्यसपछि मुनि have you ever seen the JFT basic website भन्ने छ। अब त्यहाँनिर चाहिँ अब स्याम्पल क्वेसन भयो, अर्को युट्युबबाट भयो भनेर क्लिक गरिदिने। अर्को if you take the test in Japan please select your current state of residence भन्ने छ। अब त्यहाँनिर चाहिँ हामीले I will not take the test in Japan choose गरिदिने र अब आफ्नो विवरण हेर्ने, सम्पूर्ण माथि सबै ठिक छ छैन। यदि सबै डकुमेन्ट आफ्नो ठिक छ भनिसकेपछि नेक्स्ट गरिदिने। अब यहाँ फेरि चेकिङ छ, यहाँ पनि सबै हेर्ने, ठिक छ भने फेरि मुनि नेक्स्ट क्लिक गर्ने। अब चाहिँ अर्को डेटहरू चुज गर्ने पेज खुलिसकेको छ हाम्रो। अब चाहिँ हामीले डेट चुज गर्नुपर्ने हुन्छ, कहिले कहिले एक्जाम छ भनेर डेट चुज गर्ने, त्यहाँ क्यालेन्डरमा देखाउँछ डिस्प्ले। त्यसपछि हामीले कन्ट्री सिलेक्ट गर्ने। अब कन्ट्रीमा चाहिँ अहिले मैले इन्डिया भनेर सिलेक्ट गरेको छु, किनभने अहिले नेपालमा भनेको खुल्न आँट्दैछ, एभाइलेबल छैन, तर प्रोसेस भने एउटै हुन्छ। त्यसपछि त्यति गरिसकेपछि त्यहाँ सर्च गर्नुपर्ने हुन्छ। त्यहाँ सर्च गरिसकेपछि अब त्यो एभाइलेबल डेटको त्यो टाइम देखाउँछ, कति बजे हाम्रो चाहिँ खाली छ त्यहाँ एभाइलेबलहरू भनेर कलरले छुट्याएको हुन्छ। त्यो अनुसार हामीले त्यहाँ टाइम चुज गरेर मुनि नेक्स्ट बटनमा क्लिक गर्ने। त्यसपछि अब यहाँ पैसा देखाउँछ अनि केबाट पे गर्ने। अब अहिले चाहिँ हामी क्रेडिट कार्डबाट पे गर्ने हो, त्यही भएर क्रेडिट कार्डमा टिक गरेर मुनि नेक्स्टमा क्लिक गर्ने। त्यसपछि फेरि अब हाम्रो अर्को इन्टरफेस खुल्नेछ। अब यो खुलिसक्यो। अब डिटेल यसमा चाहिँ अब त्यहाँ इमर्जेन्सी कन्ट्याक्ट नम्बर, त्यहाँ आफ्नो नम्बर हाल्नुपर्ने हुन्छ। नम्बर हालिसकेपछि मुनि चाहिँ अब हाम्रो त्यो मास्टर कार्ड त्यो को डिटेल कार्ड नम्बरहरू हालिसकेपछि यस्तो आउँछ। अब चाहिँ ओटिपी हाम्रो मोबाइलमा आउँछ। ओटिपी दिएको ओटिपीलाई त्यहाँ राखिसकेपछि चाहिँ हाम्रो फर्म भरिन्छ र त्यसको डकुमेन्ट पठाइन्छ। यसरी चाहिँ हामीले जेएफटी बेसिकको फर्म भर्न सकिन्छ। यतिन्जेल भिडियोहरू साथ दिनुभएकोमा धन्यवाद। भिडियोलाई लाइक, सेयर, कमेन्ट साथै च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि पनि म यस्तै इन्फर्मेसन भिडियो लिएर आउनेछु। आजलाई यति नै, धन्यवाद।